सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह है। फेरि पनि तपाईँहरूको बिचमा आउनु पाउँदा अति नै उत्साहित छु अनि मण्डलीको अगुवाजनहरूलाई धेरै धन्यवाद। विशेष गरी हामी पनि अहिले भर्खरै अघि हामीले गवाईहरू सुन्दै थियौँ, त्यो चाहिँ म्युजिक टिमको थियो भने हामी आफै पनि दार्चुलासम्मको यात्रा गरेर हाम्रो टिममा चारजना थियो, कल्पना दिदी, सर्मन, प्रतीक अनि म, हामी चारजना लगाएर हामी पनि दार्चुलासम्म है पहिलोचोटि पुगेको थिएँ दार्चुलामा आफै पनि। अनि पुग्न नै 3 दिन लाग्ने रहेछ, 3 दिनको यात्रा गरेर जस एकदमै राम्रो आशिषमय, परमेश्वरलाई महिमा हुने किसिमको सुसमाचार प्रचार मिसन ट्रिप त्यहाँ पनि भएको छ। अनि आज विशेष गरी हामी अहिले यही सिजनमै छौँ, हामी क्रिसमसकै सिजनबाट आउँदै गर्दाखेरि नै हामीले ख्रीष्ट आगमनको अर्थ के हो भन्ने कुरालाई हामीले निहालेर हेर्दैछौँ, मिनिङ अफ क्राइस्ट कमिङ है। अनि आज चाहिँ विशेष गरी हामी भाग 6मा आइपुगेका छौँ। अनि भाग 6मा आइपुग्दै गर्दाखेरि चाहिँ हामीले विभिन्न खण्डहरूबाट हेरिसकेका छौँ ख्रीष्ट हाम्रो बिचमा किन आउनुभयो भन्ने कुराहरूलाई। अनि आज म सोच्दै थिएँ, अनि विशेष अब अहिले हामी मिसन ट्रिप पनि गइरहेका छौँ, सुसमाचारका कुराहरू गरिरहेका छौँ, अनि कतिजना घर फर्किँदै हुनुहुन्छ, कति प्रायः जसो चाहिँ फर्किसक्यो, कति फर्किँदै हुनुहुन्छ। अनि कसरी चाहिँ ख्रीष्ट आगमन चाहिँ हाम्रो यो बिचमा चाहिँ सुसमाचारसँग जोड्ने भन्ने विषयलाई म सोच्दै थिएँ। अनि उत्पत्ति 3 को 1 अध्यायदेखि, उत्पत्ति 3 को 1 देखि 15 सम्मलाई विशेष हामी त्यो म कथा सारांशमा बताउने छु तपाईँको बिचमा, तर ती कथा सँगसँगै म तपाईँलाई चाहिँ केही आज हामी धेरै चित्रहरू पनि हेर्नेछौँ। अनि मैले यहाँ एउटा चिज लिएर आएको छु, यसलाई चाहिँ इङ्ग्लिसमा इभेन्जी क्युब भन्छ, अनि अब नेपालीमा के भन्छ ठ्याक्कै थाहा भएन। अनि यो इभेन्जी क्युब पनि छ तपाईँको बिचमा। अनि तपाईँले आज विशेष यो आजको सर्मन सक्दै गर्दाखेरि तपाईँले आज गएर एकदमै मजाले सुसमाचार सुनाउनु तपाईँलाई पनि मन लाग्छ होला। यतै काठमाडौँ नै भित्र तपाईँले मिसन ट्रिप सुरु गर्नुहुन्छ होला। अनि आजको विशेष मैले राखिदिएको छु टाइटल चाहिँ येशूद्वारा पुनर्स्थापना। येशू आउनुको एउटा उद्देश्य चाहिँ हो पुनर्स्थापनाको लागि। अनि हामी विशेष गरी 3 अध्यायमा जानुभन्दा अगाडि चाहिँ म उत्पत्तिको 1 अध्यायबाट नै म केही कुराहरू बताउन चाहन्छु। उत्पत्तिमा जब परमेश्वरले चाहिँ संसारलाई सृष्टि गर्नुभयो, सबै कुरा चाहिँ त्यो एउटा रित्तोपना थियो है, रित्तोपना थियो। अनि रित्तोपनाको बिचमा चाहिँ त्यहाँ हामी उत्पत्ति 1 को 1 अध्यायमा देख्छौँ है, In the beginning God created the heavens and the earth. परमेश्वरले उत्पत्तिमा चाहिँ स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो। अनि सबै थोक परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि चाहिँ अनि 2 पदमा हामी देख्छौँ परमेश्वरले भन्नुभयो उज्यालो हो भन्नुभयो। अनि परमेश्वरले केही कुरा बिना नै उज्यालो हो भन्ने बित्तिकै चाहिँ त्यहाँ सबै कुरा चाहिँ सृष्टि हुन आयो, उज्यालो भयो। अनि त्यसपछि परमेश्वरले चर्को उज्यालो है, यो कुरा चाहिँ मलाई साह्रै मनपर्छ, दुईवटा ज्योति थियो अरे है। अनि दुईवटा ज्योति थियो, चर्को ज्योतिलाई चाहिँ परमेश्वरले दिन भनेर तोकिदिनु भयो र कम ज्योतिलाई चाहिँ परमेश्वरले रात भनेर तोकिदिनु भयो अरे। त्यो रात पनि हामीलाई अन्धकार लाग्छ नि होइन, तर बाइबलमा चाहिँ त्यो रातलाई पनि कम ज्योति भनेर भनेको छ है। अनि त्यसरी चाहिँ परमेश्वरले दिन र रात छुट्याइदिनु भयो। त्यसपछि परमेश्वरले सबै कुराहरू सृष्टि गर्दै जानुभयो। परमेश्वरले है वनस्पतिहरू बनाउनु भयो, परमेश्वरले जीवजन्तुहरू, आकाशमा उड्ने चराचुरुङ्गीहरू परमेश्वरले बनाउनु भयो। अनि परमेश्वरले सबै थोक चाहिँ एकदमै असल प्रकारले समुद्रमा परमेश्वरले माछाहरू बनाउनु भयो। अनि है यहाँ खोला नाला हिमाल पहाड, आज हाम्रो देश कति सुन्दर छ नि है नेपाल है, पूर्व जाने पश्चिम जाने, आज संसारभरि नै समुद्रहरू है, कतिजना समुद्रको ठाउँबाट आउनुभएको छ, छुट्टीमा आउनुभएको छ, कोही त्यही देशहरूबाट आउनुभएको छ। समुद्र देखे समुद्रै राम्रो, हिमाल पहाड खोला नाला अति सुन्दर परमेश्वरले बनाउनु भयो। अनि बनाइसकेपछि परमेश्वरले यसो हेर्नुभयो र परमेश्वरले भन्नुभयो है, म यो यहाँबाट यो पनि म सँगसँगै चलाउँछु है, यो उज्यालो तपाईँले देख्दै हुनुहुन्छ है, यहाँ सृष्टि है उज्यालो, परमेश्वरले सबै कुरा बनाउनु भयो र सबै बनाइसकेपछि परमेश्वरले भन्नुभयो वाह कस्तो सुन्दर, it is good भनेर परमेश्वरले भन्नुभयो। अनि परमेश्वरले ती सबै कुराहरू पाँचौँ दिनमा परमेश्वरले बनाउनु भयो। अनि सबै कुरा पाँचौँ दिनमा परमेश्वरले बनाइसकेपछि है परमेश्वर यसो बस्नुभयो, पिता पुत्र पवित्र आत्मा बस्दै हुनुहुन्थ्यो अनि गफ गर्दै हुनुहुन्थ्यो। उहाँहरू गफ गर्दै गर्दाखेरि अनि गफ गर्नुभयो। अनि गफ गर्दै गर्दा उहाँहरूले उत्पत्ति 1:26मा उहाँहरूले एउटा कुराकानी गर्नुभयो। म तपाईँको बिचमा त्यो पढेरै सुनाइदिनेछु। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। परमेश्वरले निर्णय गर्नुभयो, अब पिता, पुत्र, पवित्र आत्मा सल्लाह गर्न लाग्नुभयो है। परमेश्वर उहाँ तीनजना हुनुहुन्थ्यो, तीन त्रिएक परमेश्वर हुनुहुन्थ्यो। उहाँहरूलाई काफी थियो, सबै कुरा पर्याप्त थियो। तर उहाँहरूलाई है आफूले चाहिँ एउटा केही कुरा चाहिँ बनाउनु मन लाग्यो, जुन कुरा चाहिँ आफ्नै प्रतिरूपमा हुनेछ, जोसँग चाहिँ सम्बन्ध गाँस्न चाहनुभयो। अनि उहाँले पहिलोचोटि मानिस बनाउनु भयो। अनि सबै कुरा परमेश्वरले बोल्नुभयो, उज्यालो हौ है, चराचुरुङ्गी हौ है, माछाहरू भन्ने बित्तिकै माछाहरू समुद्रमा हजारौँ अनगिन्ती थरीको माछाहरू बन्यो। तर पहिलोचोटि परमेश्वरले उत्पत्ति 1:26 पछि चाहिँ परमेश्वरले एउटा अचम्मको काम गर्नुभयो। यो चोटि चाहिँ उहाँले बोलेर होइन, यो चोटि चाहिँ परमेश्वर चाहिँ पृथ्वीमा घोप्टो पर्नुभयो। उहाँले बोलेर बनाउनु भएको पृथ्वीमा उहाँ घोप्टो पर्नुभयो अनि निहुरिनु भयो। निहुरिनु मात्र भएन, परमेश्वरले यो चोटि चाहिँ आफ्नो हातलाई चाहिँ है अलिकति हिलो मैलो बनाउने काम गर्नुभयो। परमेश्वरले यो पृथ्वीको माटोलाई लिनुभयो र आफ्नो हातलाई चाहिँ अलिकति है हिलो, अलिकति धुलो लाग्ने किसिमको बनाउनु भयो। अनि त्यो धुलो र त्यो माटो लिएर परमेश्वरले एउटा आकार दिनुभयो, यस्तो किसिमको आकार दिनुभयो है। अनि त्यो आकार त मानिस जस्तो देखिन थाल्यो। अनि उहाँले आफ्नो सास फुकिदिनु भयो। अनि त्यो सास फुकिदिएको प्राणी चाहिँ मानिस, तपाईँ र म, परमेश्वरले है पहिलो मानिस बनाउनु भयो। अनि त्यही 2 अध्यायमा हामी देख्छौँ, अनि परमेश्वरले आदमको लागि है एउटा अपुग जस्तो देखेपछि परमेश्वरले चाहिँ आदमलाई निन्द्रामा पारेर आदमको करङ निकालेर परमेश्वरले स्त्री हब्बा परमेश्वरले बनाउनु भयो। अनि आदमले जब हब्बालाई हेऱ्यो, आदम मक्ख पर्यो। आदम एकदमै खुसीले है, यो त मेरो हाडको हाड, मेरो मासुको मासु भनेर आफ्नो प्रियलाई उसले त्यसरी सम्बोधन गरेको कुरा छ। अनि त्यसपछि परमेश्वरले त्यही क्रममा परमेश्वरले आदम र हब्बालाई एउटा सुन्दर बगैँचामा परमेश्वरले राखिदिनु भएको थियो, अदन भन्ने बगैँचामा। अनि त्यो सुन्दर अदनको बगैँचामा परमेश्वरले त्यहाँ अनगिन्ती किसिमको फलफुलहरू अनि धेरै थरीका जीवजन्तुहरू, मानिस र प्राण मानिस र ती सबै जीवजन्तुहरू सबै एउटै अदन भन्ने बगैँचामा हुलमिल गर्थ्यो, उनीहरू सँगै खेल्थ्यो। अनि है परमेश्वरले धेरै किसिमको रुख बिरुवाहरू बनाउनु भयो र परमेश्वरले आदम र हब्बालाई एउटा आदेश दिनुभयो, तिमीहरूले बगैँचामा भएको सबै रुखको बिरुवाहरूबाट तिमीहरूले खान सक्छौ, तर बगैँचाको बिचमा एउटा रुख छ, त्यो रुखबाट चाहिँ तिमीहरूले नखानु, जुन रुखको नाम चाहिँ थियो असल र खराब छुट्याउने ज्ञानको रुख है। कति दिनसम्म खाएन मलाई थाहा छैन है उनीहरूले। अनि परमेश्वर र मानिस चाहिँ भेटघाट गर्नुहुन्थ्यो त्यो बगैँचामा एउटा असल मित्रताको रूपमा है। हामी देख्छौँ बाइबलमा परमेश्वर चाहिँ साँझ पख जब हुन्थ्यो, घाम जब अस्ताउन लागेको थियो मिरमिरे समयमा चाहिँ परमेश्वर मानिसलाई भेट गर्न त्यो बगैँचामा आउनुहुन्थ्यो। अनि उनीहरूको बिचमा चाहिँ एउटा असल सम्बन्ध थियो परमेश्वर र मानिसको बिचमा है। यो उज्यालोमा देखाएको जस्तो एउटा असल सम्बन्ध थियो। जब हामी 3 अध्यायमा हामीले अघि पढिसकेका छौँ है, सबै सृष्टिमध्ये चाहिँ सर्प चाहिँ सबैभन्दा धुर थियो अरे है। अनि एकदम चतुर चलाक। अनि एक दिन सर्पभित्र चाहिँ दुष्ट आत्मा पसेर चाहिँ हैन, दुष्टले काम गरेर चाहिँ सर्पद्वारा चाहिँ हब्बालाई, स्त्रीलाई एक दिन प्रश्न गर्दछ, के परमेश्वरले तिमीलाई साँच्चीकै सब यो नखानु भनेको हो त? अनि स्त्रीले जवाफ दिँदैछ, हो परमेश्वरले भन्नुभयो नखानु, नखानु मात्र होइन नछुनु पनि भनेर त्यसरी थपेर स्त्रीले जवाफ दिँदैछ। अनि त्यसपछि है परमेश्वरले किन नखानु भनेको थाहा छ तिमीलाई? If you eat from this tree, you'll be like God. तिमी परमेश्वर जस्तै हुन्छौ, त्यही भएर परमेश्वरले नखानु भनेको। यो हामीलाई सबैलाई राम्रोसँग थाहा भएको घटना है। कतिलाई सन्डे स्कुलको कथा सुने जस्तो लाग्यो होला है। अनि तब त्यसपछि चाहिँ है सर्पले भन्छ, यदि तिमीले यो खायो भने तिमीहरूको आँखा खुल्नेछ, तिमीहरू परमेश्वर जस्तै हुनेछ। अनि परमेश्वरले नखानु भनेको थियो, परमेश्वरले भन्नुभएको थियो अघि नै, यदि तिमीले जुन दिन तिमीले खान्छौ तिमी मर्नेछौ, त मर्नेछस् भनेर परमेश्वरले त्यो आदेश पनि दिनुभएको थियो। तर उसलाई हेर्नमा खाउँ खाउँ लाग्दो, त्यो किसिमले लोभ लाग्दो लागेपछि चाहिँ मानिसले निर्णय गर्यो, स्त्रीले त्यो फल लियो र त्यो फल आफूले खायो र आफू मात्र नखाएर आदमलाई पनि दियो। र त्यसरी चाहिँ मानिसले चाहिँ परमेश्वरले नखानु भनेको फल जब खायो, त्यसले चाहिँ है मानिस जातिको पतन सुरु गरेको छ। जुन फल चाहिँ नखानु भनेको थियो परमेश्वरले, अनि त्यो नखानु भनेको कारणले गर्दाखेरि चाहिँ आज मानिस र परमेश्वरको बीचमा चाहिँ फुट आउन थाल्यो। मानिस र परमेश्वरको बीचमा फुट है। हिजोको दिनमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, परमेश्वर र मानिस यो उज्यालोमा सँगै बस्नुहुन्थ्यो। त्यो अदनको बगैँचामा मानिस र परमेश्वर सँगै हिँडडुल गर्नुहुन्थ्यो। मानिसले परमेश्वरले नखानु भनेको त्यो कुरालाई जब खायो, तब परमेश्वर र मानिसको बीचमा चाहिँ फुट। अनि जुन फुट आयो त्यसले चाहिँ परमेश्वरको हृदयलाई साह्रै घायल बनाइदिएको छ। अनि यसले चाहिँ मानिस र परमेश्वरको बीचमा एकदमै ठुलो सेपरेसन है, परमेश्वरको हृदय साह्रै चित्त दुख्यो। अनि हामी मानिस आज सोध्छौँ नि, हो कि होइन भन्नुहोस् त? हिजो राति एकचोटि फेरि हेर्दै गर्दाखेरि चाहिँ म सोच्दै थिएँ, हामी कतिचोटि सोध्छौँ त्यो बगैँचामा है, जब मानिसले चाहिँ नखानु भनेको फल खायो तब परमेश्वरको दृष्टिबाट चाहिँ मानिस अलग हुनु पर्यो नि है। 15 पदसम्म आउँदै गर्दाखेरि परमेश्वर बगैँचामा फेरि साँझ पख परमेश्वर बगैँचामा आउनुहुन्छ र खोज्दै मानिसलाई खोज्दै आउँदा गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुन्छ, ए आदम, ए हव्वा, त कहाँ छस्? अनि भन्दै गर्दाखेरि चाहिँ दुवैजना चाहिँ एउटा पतन स्थितिमा थियो। अनि त्यो पतन स्थितिमा परमेश्वरले सोध्नुहुन्छ, तैँले के गरेको है? सायद परमेश्वरलाई माफ मागेको भए परमेश्वरले माफ पनि दिन्थ्यो कि है, तर त्यो गरेनन् मानिसले। उल्टो होइन, जुन स्त्री तपाईँले मलाई दिनुभयो त्यो स्त्रीको कारणले गर्दा आज मैले यो फल खाएँ। अनि स्त्रीले पनि त्यही किसिमको हामी देख्दछौँ, स्त्रीले पुरुषलाई, पुरुषले सर्पलाई, यो किसिमको हामी त्यहाँ देख्दछौँ। अनि त्यहाँ जब परमेश्वरले सर्पलाई भन्नुहुन्छ, परमेश्वरले सर्पलाई एउटा श्राप दिनुहुन्छ, तैँले अब उपरान्त अबदेखि चाहिँ त घिस्रेर हिँड्नेछस्, तैँले धुलो खानेछस् र एक दिन चाहिँ होइन यही स्त्रीको सन्तान जसले तेरो शिरलाई चाहिँ कुल्च्याउनेछ भन्ने त्यो प्रतिज्ञा चाहिँ यहाँ देखिएको छ। अनि यो कुरालाई लिएर चाहिँ म आजको है येशू ख्रीष्ट चाहिँ हाम्रो लागि जुन टुटेको त्यो सम्बन्ध थियो, त्यो सम्बन्ध चाहिँ टुट्यो बगैँचामा। अनि त्यो टुटेको सम्बन्धलाई चाहिँ जोड्नको लागि चाहिँ ख्रीष्ट मुक्तिदाता भइकन चाहिँ तपाईँ र मेरो निम्ति आउनुभयो भन्ने कुरालाई चाहिँ आज जोड दिन चाहन्छु है। त्यो सम्बन्ध यति गहिरो थियो, यति प्रेम थियो त्यो सम्बन्धमा, बगैँचामा है सँगै हिँडडुल गर्ने, सँगै कुराकानी गर्ने, सँगसँगै रमाउने, सँगसँगै हाँसखेल गर्ने। अनि परमेश्वर र मानिसको बिचको त्यो असल सम्बन्ध चाहिँ टुटेर गयो। परमेश्वरले भनेको जस्तै त मर्नेछस्। अनि त्यसपछि त्यो फल खाएपछि मानिस पापमय स्वभावमा प्रवेश गर्यो। परमेश्वर र मानिस बीच मानिस चाहिँ अन्धकारमा जिउन थाल्यो। अनि त्यसपछि परमेश्वरले धेरै थरीका प्रयासहरू गर्नुभयो। त्यहाँ एउटा खण्ड मैले राखिदिएको छु, त्यो खण्ड त्यहाँ राखिदिन सक्नुहुन्छ। यशैया 59:2 हामी देख्दछौँ, तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छ है। हाम्रै अधर्मका कारणले गर्दा परमेश्वरले भन्नुभयो तिमीहरूले नगर्नु, नखानु, खायो तिमीहरू मर्नेछ। अनि आज मानिस आफ्नै कुकर्म, आफ्नै पापको कारणले गर्दा परमेश्वरबाट अलग भएका छ। तर परमेश्वरको हृदय चाहिँ जहिले पनि मानिसलाई कसरी आफू कहाँ ल्याउने। मैले अघि एउटा कुरा जोड्न खोज्दै थिएँ। हामी सोच्छौँ परमेश्वरबाट हामी अलग भयो, परमेश्वर हाम्रो असल मित्र हुनुहुन्थ्यो, हामी उहाँबाट अलग भयो। तर अर्को पक्षबाट हामीले प्रायः जसो कहिले पनि सोच्दैन। अर्को पक्ष चाहिँ मैले हिजो राति सोच्दै थिएँ कि परमेश्वरको हृदय कति साह्रो दुख्यो होला, कति साह्रो परमेश्वरको चित्त दुख्यो होला कि मानिसले मात्र एउटा असल मित्र गुमाएन त्यो बगैँचामा जब मानिसले फल खायो। त्यो दिन चाहिँ यति साह्रो एउटा ठुलो अर्को पनि घटना घट्यो कि परमेश्वरले पनि एउटा असल मित्र गुमाउनु पर्यो। त्यो दिन चाहिँ परमेश्वरले तपाईँ र म जस्तो असल मित्रलाई चाहिँ गुमाउनु भयो। अनि त्यही कारणले गर्दाखेरि नै तपाईँ र मैले त है, मानिसले त परमेश्वरलाई खोज्ने चाहना पनि राखेन, मानिसले त परमेश्वरलाई एउटा शत्रु झैँ व्यवहार गर्यो भनेर बाइबलमा विभिन्न खण्डहरूमा त्यहाँ उल्लेख गरेको छ। तर शत्रु झैँ व्यवहार गरे तापनि त्यो मानिसलाई चाहिँ खोज्नको लागि त्यो मित्रता, परमेश्वरले बगैँचाको मित्रता जुन तपाईँ र मसँग गाँस्नु भएको थियो त्यो गुम्यो। त्यो मित्रतामा तपाईँ र मलाई फेरि पनि ल्याउनको लागि परमेश्वर जहिले पनि आतुर हुनुहुन्थ्यो। जहिले पनि परमेश्वरले हर किसिमको प्रयास निरन्तर गरिराख्नुभयो है। हामी अगाडिको खण्डहरूमा, अगाडिको अध्यायहरूमा, विभिन्न खण्डहरूमा हामी देख्दछौँ, विभिन्न च्याप्टर्सहरूमा हामी देख्दछौँ कि परमेश्वरले कहिले अगमवक्ताहरू पठाउनु भयो, कहिले राजाहरू पठाउनु भयो। अनि कहिले पुजारीहरू पठाउनु भयो, जहिले पनि परमेश्वर कहाँ फिर्ता ल्याउनको लागि, त्यो सन्देश दिनको लागि, मानिसलाई कसरी परमेश्वरको नजरमा ठिक रहनको लागि परमेश्वरको व्यवस्थाहरू दिनुभयो। परमेश्वरले मानिसलाई कसरी आफू कहाँ त्यो जोडिराख्नको लागि हर किसिमको प्रयास परमेश्वरले गर्नुभयो। तर कुनै पनि प्रयासले मानिस परमेश्वर कहाँ आउनै सकेन। अनि परमेश्वरले अन्तमा एउटा निर्णय गर्नुभयो है। त्यो निर्णय चाहिँ परमेश्वरले उत्पत्ति 3 अध्यायमै गरिसक्नु भएको थियो। 3 अध्यायको 15मा, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो स्त्री कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डाँस्नेछस्। अनि परमेश्वरले प्रतिज्ञा गरिसक्नु भएको थियो कि एक दिन येशू ख्रीष्ट आउनुहुनेछ, जुन ख्रीष्टले चाहिँ जुन सम्बन्ध तोडिएको थियो त्यो सम्बन्धलाई जोड्नका लागि उहाँ आउनुहुनेछ। अनि आजभन्दा 2024 वर्ष अगाडि इजरायल देशको बेथलेहेम भन्ने गाउँमा चाहिँ येशू ख्रीष्ट चाहिँ 2000 वर्ष अगाडि मानवको रूप धारण गरेर आउनुभयो। यशैया 7:14 ले भन्दछ है, कन्याले गर्भधारण गर्नेछ र एउटा मुक्तिदाताको जन्म हुनेछ भन्ने प्रतिज्ञाको विषयमा त्यहाँ लेखिएको छ। कन्याले गर्भधारण गर्नेछ, एउटा पुत्र जन्मिनेछ र उहाँको नाउँ चाहिँ इम्मानुएल हुनेछ। अनि 2024 वर्ष अगाडि येशू ख्रीष्ट मुक्तिदाता भएर गाईको गोठमा जन्म लिएर आउनुभयो। अनि त्यतिमै सीमित रहेन। अनि येशू ख्रीष्टले चाहिँ बालक भएर जन्मनुभयो। अनि तपाईँ र मेरो लागि कसरी जीवन जिउने, हर किसिमले उहाँले सही जीवन चाहिँ कसरी जिउने, परमेश्वरसँग कसरी जोडिने, त्यो सबै उहाँले गरेर देखाउनु भयो। कुनै पनि पाप उहाँले गर्नु भएन। सिद्ध पवित्र धर्मी जीवन उहाँले जिउनुभयो, पाप रहित जीवन उहाँले जिउनुभयो। तैपनि पाप रहित जीवन जिउँदा जिउँदै पनि मानिसहरूले उहाँलाई गिल्ला गर्न लागे, मानिसहरूले उहाँलाई थुक्न, उहाँलाई हेप्न, उहाँलाई अनेक गर्न लागे। त्यति मात्र नभएर उहाँलाई क्रुसमा टाँग्ने मानिसहरूले निर्णय गरे। यसो सुन्दाखेरि मानिसले गरेको कारणले, मानिसको कारणले गर्दा, मानिसले निर्णय गरेको कारणले गर्दा येशूलाई क्रुसमा टँगाउन लगेको जस्तै देखिन्छ। तर वास्तवमा भन्नुपर्दा चाहिँ येशू ख्रीष्ट चाहिँ यो पृथ्वीमा आउनुको उद्देश्य नै तपाईँ र मलाई परमेश्वर कहाँ जोड्नको लागि मर्नकै लागि आउनुभएको। क्रुसको बलिदान, क्रुसमा बलिदान भएर तपाईँ र मलाई परमेश्वर कहाँ त्यो जुन तोडिएको सम्बन्ध थियो त्यो सम्बन्धलाई जोड्नको लागि उहाँ क्रुसमा बलिदान स्वरूप मर्नको लागि उहाँ आउनुभयो। पहिलो यूहन्ना 2:2 यसरी लेखेको छ, उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारको पापको निम्ति पनि। अनि अर्को पनि पद हामी त्यहाँ देख्छौँ, मर्कुस 10:45 यसरी लेखेको छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आउनु भएको छ। त्यो मित्र है येशू ख्रीष्ट त्यहाँ माथि हामी त्यहाँ बगैँचामा देख्दछौँ कि बगैँचामा चाहिँ परमेश्वर चाहिँ मानिससँग भेटघाट गर्न आउनुहुँदथ्यो। मलाई लाग्छ कहिलेकाहीँ चाहिँ पिता पुत्र पवित्र आत्मा तिनैजना आउनुहुन्थ्यो होला, कहिलेकाहीँ चाहिँ येशू ख्रीष्ट मात्र आउनुहुन्थ्यो होला है, आफ्नो मित्रलाई आदमलाई र हव्वालाई भेट्न। अनि यति साह्रो त्यो घनिष्ठ मित्रता टुटेको उहाँले सहन सक्नु नै भएन कि तपाईँ र मलाई चाहिँ फेरि पनि त्यो मित्रतामा ल्याउनको लागि उहाँ सधैँ तत्पर हुनुहुन्थ्यो। उहाँ सधैँ पनि तपाईँ र मलाई त्यो मित्रतामा फेरि ल्याउन चाहनुहुन्छ र उहाँले तपाईँ र मेरो लागि आफ्नो प्राण पनि बाँकी राख्नु भएन। तपाईँ र मेरो लागि क्रुसमा बलिदान हुनुभयो र क्रुसको त्यो सबै कष्ट, कोखामा भाला घोचले घोचेर उहाँ मर्नुभयो। अनि शिरमा काँडाको मुकुट, दुवै हातमा किल्ला, खुट्टामा किल्ला, अनि गिल्ला हरेक उहाँको वस्त्र पनि च्यातेर त्यहाँ जुवा खेलिरहेको थियो। अनि उहाँलाई हेपिरहेको थियो, ए अरूलाई त बचाइस्, अरूलाई त यस्तो गरिस् उस्तो गरिस्, आफैलाई बचा, क्रुसबाट ओर्लेर आइज भन्ने अनेक किसिमको गिल्ला तपाईँ र मेरो लागि सहनु हुँदै थियो। एउटै कारणले गर्दा तपाईँ र मलाई फेरि पनि त्यो बगैँचामा भएको त्यो मित्रता जस्तै त्यस्तै सम्बन्धमा फिर्ता ल्याउनको लागि। अनि अन्तमा उहाँ मर्नुभयो क्रुसमा, अन्तिम सास फेर्नुभयो। जब उहाँले भन्नुभयो सिद्धियो, तब है हामी चित्रमा देख्छौँ, जब उहाँ क्रुसमा मर्नुभयो, उहाँले भन्नुभयो सबै कुरा सिद्धियो, अब सिद्धियो। अनि त्यतिखेर चाहिँ उहाँको लासलाई लिएर चिहानमा गाडिदियो। अनि मत्ती 27:63देखि 66सम्म तपाईँले पछि हेर्न सक्नुहुन्छ बाइबलमा। उहाँ मर्नुभयो अनि उहाँको लासलाई लिएर चिहानमा गाडिन लगिएको थियो। अनि चिहानमा लगेर गाडिसकेपछि पनि त्यो धर्मगुरुहरूलाई चित्तै बुझेन। अब त्यो बेलाको शास्त्री फरिसीहरूलाई चित्तै बुझेन, केही न केही अझै गडबडी भएको जस्तो उनीहरूको मनमा छटपटी भयो। अनि उनीहरूले गएर पिलातसलाई भन्छ, हुँदै गर्दाखेरि चाहिँ यसले भनेको थियो, यो धोकेबाजले यस्तो कुरा गरेको थियो कि मरेको 3 दिनमा म फेरि जीवित भएर आउनेछु, यस्तो शब्द बोलेको थियो। अब यदि यसको चेलाहरूले आएर यसको लासलाई चाहिँ चोरेर लग्यो मात्र भने पनि यसो भनेर मानिसहरूले पत्याउने छन् कि यो त साँच्चीकै जीवित भएर उठ्यो। अनि त्यो किसिमको भ्रम चाहिँ मानिसहरूले फैलाउने छन् भन्ने डरको कारणले गर्दा पिलातस कहाँ गएर अब अन्तिमचोटि हामीलाई एउटा कुरा गर्न दिनुहोस् कि यो येशूको चिहानको बाहिर चाहिँ तपाईँले ठुलो ढुङ्गामा चाहिँ तपाईँको रोमी साम्राज्यको छाप पनि लगाइदिनुहोस् कि कसैले यो ढुङ्गा हटाउन पाउने छैन र सिपाहीहरू खडा गरिदिनुहोस्, धेरै दिनको लागि होइन, 3 दिनसम्मको लागि मात्र, 3 दिनपछि हटाइदिनुहोस् भन्ने येशूले चाहिँ है न उहाँलाई चाहिँ न त मृत्युले न चिहानले छेक्न सक्छ। हामी अर्को चित्रमा देख्छौँ येशू चाहिँ मृत्युलाई जितेर उहाँ बौरी उठेर उहाँ आउनुभयो तपाईँ र मेरो खातिर है। अनि उहाँ आफैले जे बोल्नुभयो बोली चाहिँ पुरा गर्नुभयो। उहाँ तपाईँ र मेरो लागि जीवित भएर उठ्नुभयो। अनि त्यति मात्र नभएर जुन क्रुसमा येशू मर्नुभयो, हिजोको दिनमा चाहिँ बाइबलमा हामी देख्दछौँ जो क्रुसमा टाँगिएर जो क्रुसमा झुन्डिएर मर्दछ, बाइबलमा भनेको छ त्यो चाहिँ श्रापित हो रे। हिजोको दिनमा येशू ख्रीष्ट मर्नुभन्दा अगाडि चाहिँ क्रुस चाहिँ यहुदीहरूको लागि श्रापको चिन्ह थियो। तर जुन दिन येशू ख्रीष्ट क्रुसमा मर्नुभयो त्यो दिनदेखि उसो क्रुस चाहिँ तपाईँ र मेरो लागि श्राप होइन, अब शक्तिको रूपमा परिवर्तन भएको छ। येशूले भन्नुभयो यूहन्ना 14:6मा, बाटो, सत्य र जीवन म नै हो है। बाटो, सत्य र जीवन म नै हो। स्वर्गमा जाने या परमेश्वर कहाँ जाने अरू कुनै बाटो छैन, बाटो एउटै मात्र छ, त्यो बाटो हुनुहुन्छ येशू ख्रीष्ट आफै। अनि येशू पुनः जीवित भइसकेपछि अब तपाईँ र मेरो लागि उपरान्त खुसीको खबर छ। एफिसी 2 अध्यायको 13 पदमा यसरी लेखेको छ, एक समयमा तिमीहरू परमेश्वरदेखि टाढा थियौ, तर अहिले तिमीहरूलाई परमेश्वरको खुबै नजिक ल्याइएको छ। ख्रीष्टको रगतद्वारा तिमीहरूलाई परमेश्वरको खुबै नजिक ल्याइएको छ है। एक समयमा हामी परमेश्वरदेखि धेरै टाढा थियौँ, तर परमेश्वरले अब चाहिँ तपाईँ र मलाई परमेश्वरको नजिक ल्याउनु भएको छ। अनि यो टाढा चाहिँ है, यो लम्बाइ कति फिट, कति उचाइ, कति किलोमिटर टाढा होइन, तर यो टाढा चाहिँ तपाईँ र म चाहिँ परमेश्वरसँग सम्बन्धमा हिजो मित्रता थियो भने दुश्मनीमा परिवर्तन भएको थियो। कलसीमा हामी देख्दछौँ, कलसी 1:21 र 22 पदमा हामी देख्दछौँ कि हिजो चाहिँ है हाम्रो पापको कारणले गर्दा परमेश्वरलाई हामीले चाहिँ परमेश्वरलाई तपाईँ र मैले चाहिँ शत्रु भनेर परिवर्तन गरेका छौँ। एफिसी 2:14-26 पनि म पढिदिनेछु। ख्रीष्टको कारणले अहिले हामीले शान्ति पाएका छौँ। ख्रीष्टले हामी दुवैलाई एक बनाउनु भएको थियो। यहुदी र गैर यहुदीहरूको बीचमा पर्खाल लागे जस्तै छुट्टिएका थियौ। तिमीहरू आपसमा घृणा गर्थ्यौ, तर ख्रीष्टले आफ्नै शरीरले घृणाको पर्खाल भत्काइदिनु भयो। यहुदी नियममा धेरै विधान र आज्ञाहरू थियो, तर ख्रीष्टले व्यवस्थालाई समाप्त गरिदिनु भयो। मानिसहरूको यी दुई अलग समूहलाई आफूमा एउटै नयाँ मानिस बनाउने र यसरी शान्ति ल्याउने ख्रीष्टको उद्देश्य थियो। ख्रीष्टले तपाईँ र मेरो बीचमा चाहिँ शान्ति ल्याउने निर्णय गर्नुभयो। हामी देख्दछौँ है, यशैया 9 अध्यायमा त्यहाँ देख्दछौँ, त्यहाँ भनिएको छ ख्रीष्टको शान्तिको राज्य चाहिँ कहिले पनि अन्त्य हुने छैन रे। ख्रीष्टको शान्तिको राज्य चाहिँ अन्त्यको कुरा त छोडिदिउँ, त्यो राज्य चाहिँ वृद्धि भएर जानेछ अरे। तपाईँ र मेरो लागि चाहिँ शान्तिपूर्ण जीवन, अशान्तिमा अघि हामीले सुन्दै थियौँ यहाँ है, कति कष्टपूर्ण जीवन हाम्रो भइरहेको छ। हाम्रो बिचमा कति द्वन्द्वहरू चलिरहेको होला, हाम्रो परिवारहरूको बिचमा द्वन्द्व छ होला, हाम्रो समाजमा लडाइँ झगडाहरू छ होला, अशान्ति, पीडा, अनगिन्ती किसिमको समस्याहरू हामीले झेलिरहेका छौँ होला हाम्रो पापमय स्वभावले ल्याएको कारणले गर्दा। तर आज ख्रीष्टको कारणले गर्दा, ख्रीष्टले क्रुसमा गर्नुभएको बलिदानको कारणले गर्दा आज तपाईँ र मेरो लागि उहाँले नयाँ जीवन दिनुभएको छ। आज त्यति मात्र होइन, ख्रीष्टले चाहिँ आफ्नो मृत्युको कारणले गर्दाखेरि तपाईँ र मलाई फेरि पनि आफ्नो हात, यहाँ हामी देख्दछौँ, आफ्नो हात पसारेर ख्रीष्टले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, हे हरेक थाकेका, बोझले दबेकाहरू, लादिएकाहरू, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आज हामीमध्ये कतिजना थाकेका छ? हामीमध्ये कतिजना एकदमै दबिएका छौँ विभिन्न परिस्थितिहरूले? हामी है सबैजना कुनै न कुनै किसिमले हामी दबिएका छौँ। हाम्रो मनमा धेरै अशान्तिहरू छ होला, हाम्रो चिन्ता फिक्रीहरू छ होला, परिवारलाई कसरी हाँक्ने, परिवारलाई कसरी अगाडि बढाउने, मण्डली कसरी अगाडि बढाउने, समाज देश कसरी बनाउने, यो किसिमको छ होला। तर आज खुसीको कुरा चाहिँ येशूले भन्नुभएको छ, हे हरेक बोझले दबिएकाहरू, लादिएकाहरू, थाकेकाहरू, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु, म तिमीहरूलाई नयाँ जीवन दिनेछु, नयाँ हृदय दिनेछु, अनन्तको जीवन पनि दिनेछु। हामी अर्को चित्रमा देख्छौँ, येशूले आज हामीलाई दलदली त्यो पापको हिलोबाट बचाउन है, त्यो आगो, नरकको आगोबाट तपाईँ र म त सिधा परमेश्वरबाट अलग रहेर सिधा नरकतर्फ गइरहेका थियौँ अनन्त अनन्तको लागि। अस्ति म अपर मुस्ताङमा सुसमाचार सुनाउन गएको थिएँ लगभग 2 महिना अगाडि। मैले त्यतिखेर एउटा शब्द सिकेँ, मलाई साह्रै मन पर्यो। म त्यहाँ सायद सयौँचोटि मैले यो शब्द दोहोऱ्याएँ होला, निमा ताक्पा। टिबेटन भाषामा चाहिँ निमा ताक्पा भनेको चाहिँ सधैँ सधैँको लागि अनन्त जीवन भनेर रहेछ। म त्यहाँ भन्ने गर्थेँ मानिसहरूलाई, निमा ताक्पा निमा ताक्पा भनेर भन्दै गर्दाखेरि ओ भनेर सुन्ने गर्थेँ है। अनि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो लागि अनन्त अनन्तको लागि उहाँसँग फेरि पनि त्यो बगैँचामा भएको जस्तो सम्बन्धमा ल्याउनको लागि तपाईँ र मेरो लागि क्रुसमा बलिदान भएर मात्र त्यो अन्त गर्नु भएन, तर तपाईँ र मेरो निम्ति पूर्ण जीवित पनि भएर उठ्नुभयो। अनि आज तपाईँ र मेरो लागि खुसीको खबर छ कि येशू ख्रीष्टमा तपाईँ र मैले विश्वास गरिसकेका छौँ, त्यहाँ समाप्त भएको छैन। उहाँले तपाईँ र मेरो लागि अझै निरन्तर काम गर्दै हुनुहुन्छ। यदि तपाईँ र मेरो बिचमा, आज हाम्रो बिचमा एकजना भाइले भन्नुभयो, मेरो साथीको कारणले गर्दा म आएको छु है। त्यस्तै हामी कोही येशूलाई चिनेका छैनौँ, अझै उहाँलाई चिन्न चाहन्छौँ भने सुन्न सक्नुहुन्छ तपाईँले कि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो खातिर आउनुभयो, तपाईँ र मलाई प्रेम स्वरूप है आफ्नो जीवन बलिदान गर्न अन्तिम घडीसम्म पनि उहाँले मौन बसिदिनु भयो। तपाईँ र मेरोलाई क्रुसमा बलिदान हुँदै गर्दाखेरि उहाँले एक शब्द पनि गनगन पनि गर्नु भएन, उहाँले एक शब्द पनि बेकारमा मर्दैछु भन्नु भएन। यशैया 53 अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ, पछि घरमा गएर पढ्नुहोस् आफैले। त्यहाँ लेखिएको छ, येशू ख्रीष्ट चाहिँ बरालिएर मारिन लगेको थुमालाई जस्तो, त्यो भेडालाई, त्यो पाठोलाई जस्तो घिसार्दै लगेको थियो रे त्यो येशू ख्रीष्टलाई चाहिँ। तैपनि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो खातिर मौन बसिदिनु भयो, ताकि आज तपाईँ र मैले नयाँ जीवन पाउन सक भनेर, तपाईँ र मैले प्रशस्तताको जीवन पाउन सक भनेर कि येशू ख्रीष्टमा जो जसले है विश्वास गर्छ त्यो व्यक्तिलाई उहाँले नयाँ हृदय दिनुहुन्छ, आशाले भरिएको जीवन दिनुहुन्छ है। हामी सबैजना है कुनै न कुनै किसिमको अशान्ति, आशाविहीन जीवन, ख्रीष्टलाई त पाइसक्यो तैपनि अशान्ति छ होला। ख्रीष्टलाई पायो, खोइ त अशान्ति मेट्दै मेट्दैन। आफ्नै पाटो पनि छ कि हामीले उहाँलाई निरन्तर खोज्नु पर्दछ है। त्यहाँ चित्रमा देखाइएको छ, हामीले निरन्तर येशूलाई बाइबलका पानाहरूमा खोज्नु पर्यो, प्रार्थनामा उहाँसँग समय बिताउनु पर्यो, मण्डलीमा निरन्तर सहभागी हुनु पर्यो, मन लागे आउने, मन नलागे नआउने है। अनि सँगसँगै ख्रीष्टले हामीलाई, तपाईँ र मलाई है, ख्रीष्टको विश्वव्यापी मण्डलीको एउटै परिवार हुने त्यो सदस्य पनि त्यो अधिकार दिनुहुन्छ। आज ख्रीष्टको कारणले गर्दाखेरि ख्रीष्टले तपाईँ र मलाई त्यस्तो प्रेम गर्नुभयो कि आफ्नो जीवन उहाँले बाँकी छोड्नु भएन। ख्रीष्टलाई पछ्याऊ, उहाँले तपाईँ र मेरो जीवनमा नयाँ काम गर्नुहुनेछ। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई एउटा यस्तो उद्देश्यले बनाउनु भएको छ कि तपाईँ र मलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भयो, तपाईँ र मलाई आफ्नै स्वरूपमा परमेश्वरको महिमाको निम्ति बनाउनु भयो। तपाईँको सुरुवात कता हो म प्रश्न गर्न चाहन्छु। कतिले भन्ला है परमेश्वरले बनाउनु भयो, तर परमेश्वरले जब उत्पत्ति 1:26 पदमा परमेश्वर पिता पुत्र पवित्र आत्मा सल्लाह गर्दै हुनुहुन्थ्यो, त्यो मिटिङमा बस्दै हुनुहुन्थ्यो, अब मानिसलाई आफ्नै स्वरूपमा बनाऊ भन्दै गर्दाखेरि चाहिँ तपाईँ र मेरो सुरुवात चाहिँ परमेश्वरको हृदयको ढुकढुकीमा, तपाईँ र मेरो सुरुवात है परमेश्वरको ढुकढुकीबाट चाहिँ परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो है। एउटा शब्द भन्न चाहन्छु, डिजाइनर्स ओरिजिनल। विशेष यो दिदीबहिनीहरूलाई थाहा होला, डिजाइनर्स ओरिजिनल भनेर फेसन वर्ल्डमा चल्ने शब्द। डिजाइनर्स ओरिजिनल भन्दै गर्दाखेरि चाहिँ त्यो कुनै पनि डिजाइनरले, वर्ल्ड फेमस डिजाइनर्सहरूले चाहिँ कुनै कपडा, विशेष कपडाको कुरा गर्दा अथवा जे कोही पनि बनाउँदै गर्दा कपडा सजिलो छ, एउटा कुनै कपडा बनाउँदै गर्दाखेरि चाहिँ उसले चाहिँ मास्टरपिस एउटा मात्र कपडा बनाउँछ संसारभरिमा। अनि एउटा यस्तो कपडा बनाउँछ जुन कपडा चाहिँ उसले दुईटा कहिले पनि बनाउँदैन, दोस्रो पनि बनाउँदैन, त्यो जस्तै अरू पनि बनाउँदैन। Designers original. अनि त्यो कपडा चाहिँ यति साह्रो महँगो हुन्छ है, लाखौँ लाख करोडौँ करोडौँमा बिक्री हुन्छ है। यो चाहिँ सेलिब्रिटीहरूले लगाउने कपडा त्यस्तो हुन्छ होइन प्रायः जसो। त्यसरी नै परमेश्वरले तपाईँ र मलाई चाहिँ डिजाइनर्स ओरिजिनल मास्टरपिस, तपाईँ र म जस्तो अरू कोही पनि छैन। मान्छेले भन्छ नि एउटै व्यक्ति जस्तो सातजना हुन्छ, त्यो झुट हो है। देखिन्छ होला टाढाबाट हेर्दा, नजिक आएर हेर्दा पनि देख्छ होला, तर तपाईँ र म जस्तो परमेश्वरले कोही पनि दोस्रो व्यक्ति बनाउनु भएको छैन। तपाईँ र मलाई परमेश्वरले विशेष प्रकारले बनाउनु भएको छ। तपाईँ र मेरो मूल्य, तपाईँ र मेरो भ्याल्यु चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ तपाईँ र मलाई कसले बनायो र के को लागि बनायो, कुन उद्देश्यले बनायो। अनि तपाईँ र मेरो उद्देश्य चाहिँ अर्को पोइन्ट पनि हामी देख्छौँ कि परमेश्वरले तपाईँ र मलाई उहाँसँग यति बगैँचामा छर्लङ्गै थियो, तपाईँ र मलाई उहाँसँग सम्बन्धमा, उहाँलाई आराधना गर्न र उहाँसँगै सम्बन्धमा बस्नको लागि परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको थियो। अनि त्यति मात्र होइन, अघि मैले भने कि बगैँचामा चाहिँ तपाईँ र म परमेश्वरसँग मित्रताको सम्बन्ध थियो, आदम र हव्वाको मित्रताको सम्बन्ध थियो। अनि उनीहरू परमेश्वरसँग हाँसखेल गर्थ्यो, सँगै लडीबुडी गर्थ्यो। सायद येशू ख्रीष्ट पनि आउनु, कहिले पिता आउनुहुन्थ्यो, कहिले पुत्र, कहिले पवित्र आत्मा आउनुहुन्थ्यो। अनि त्यो फल है, कहिले केरा, कहिले स्याउ, कहिले अङ्गुर के के टिप्दै सँगै हाँसखेल गर्दै खानुहुन्थ्यो होला, रमाइलो गर्नुहुन्थ्यो होला। त्यो मित्रता चाहिँ गुम्यो त्यो बगैँचामा। अनि जब येशू ख्रीष्टले चाहिँ क्रुसमा बलिदान गर्नुभयो, तब तपाईँ र मलाई चाहिँ फेरि पनि त्यो मित्रतामा उहाँले ल्याउनु भयो। यूहन्ना 15:15, अबदेखि उसो तिमी चाहिँ दास होइनौ, तर तिमी चाहिँ मित्र भनेर कहलाइनेछौ। From now onwards you are no longer servants, but you are my friends. परमेश्वरले मित्र भनेर पुकार्नु भएको छ है। उत्पत्ति 3 अध्यायको 8मा हामी देख्दछौँ कि आदम र हव्वाले जब त्यो फल नखानु भनेको फल जब खायो, तब येशू ख्रीष्ट, तब परमेश्वर चाहिँ सधैँ जस्तै मित्रलाई भेट्न आउँदै गर्दाखेरि पापमा पतन भइसकेको मानिस त्यहाँ देख्दै गर्दाखेरि कति साह्रो हृदय टुट्यो होला। तर अबदेखि उसो चाहिँ हामी येशू ख्रीष्टलाई चाहिँ साथीको रूपमा हेर्न सक्छौँ। यूहन्ना 17:21 पदमा त्यहाँ यसरी लेखेको छ, येशूले भन्नुभएको छ, जसरी पिता पुत्र पवित्र आत्मा हामी सँगै छौँ, अब उनीहरूलाई पनि हामी एकसाथ ल्याउनेछौँ। तपाईँ र मलाई चाहिँ एकसाथ परमेश्वरको त्यो प्रेममा चाहिँ उहाँले ल्याउनु भएको छ, समेट्नु भएको छ। Lovers are always talking to one another about their love. Friends hardly even about their friendship. Lovers are normally face to face, absorbed in each other. Friends side by side, absorbed in common interest. C.S. Lewisले यो फोर लभ्स भन्ने किताबमा लेख्नुभएको छ है। मलाई चाहिँ साह्रै मन परेको थियो। अनि प्रेमिकाहरू चाहिँ एका दोस्रोमा प्रायः जस्तो एउटाको अनुहार हेर्ने, अर्काको अनुहार हेर्ने, तिमी कति राम्री, तिमी कति राम्रो भन्दै त्यो किसिमको। साथीहरूले चाहिँ कहिले पनि ए त मेरो साथी, त मेरो बेस्ट फ्रेन्ड, ए तँलाई म एकदम वास्ता गर्छु, तँलाई म एकदम माया गर्छु भन्दै बस्दैन है।
तर त्यो प्रेमिकाको बिचमा चाहिँ भनिबस्छ। अनि मित्रहरूले चाहिँ जहिले पनि आफ्नो साथीलाई चाहिँ है, आफ्नो साथीको निम्ति सँगसँगै हिँडिदिने अथवा सँगसँगै सम्हालेर हिँडिदिने त्यो किसिमको जीवन उसले जिउदिन्छ। अनि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो लागि जहिले पनि सँगसँगै हिँडिदिने, सँगसँगै बसिदिने त्यो किसिमको साथी भएर चाहिँ येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति आउनुभयो। कलस्सी 1:21 र 22, एक समय तिमीहरू परमेश्वरदेखि अलग गरिएका थियौ, तिमीहरूको दुष्ट कर्महरू जो परमेश्वर विरोधी रहेको कारणले तिमीहरू परमेश्वरका शत्रु थियौ, तर ख्रीष्टले तिमीहरूलाई फेरि परमेश्वरको मित्र बनाइदिनु भएको छ। आफ्नो मृत्युद्वारा त्यो गर्नुभयो। जब उहाँ शरीरमा हुनुहुन्थ्यो, परमेश्वरको अघि तिमीहरूलाई पवित्र, निष्कलङ्क अनि कुनै प्रकारले तिमीहरूलाई निन्दा रहित बनाई उभ्याउनलाई उहाँले त्यसो गर्नुभयो। परमेश्वरले तपाईँ र मलाई उहाँको त्यो बलिदानको कारणले गर्दा अबदेखि तपाईँ र म परमेश्वरसँग शत्रु होइन, तर फेरि पनि मित्र बनेका छौँ। आमेन, आमेन भन्नुहोस् न। अनि परमेश्वरले त्यो क्रुसको प्रेमको कारणले गर्दा तपाईँ र मलाई क्षमा प्रदान गर्नुभएको छ। अनि हिजोको दिनमा क्रुस चाहिँ श्राप थियो भने आज शक्तिको रूपमा परिवर्तन गरिदिनु भएको छ। तपाईँ र मलाई अनन्त जीवन है, सधैँ सधैँको लागि उहाँसँग जिउने जीवन दिनुभएको छ। लाइफ अबान्डेन्ट, प्रशस्तताको जीवन, पृथ्वीमा जिउँदै गर्दाखेरि पनि, मरेपछि मात्र अनन्त जीवन होइन, तर यो जीवनमा जिउँदै गर्दाखेरि पनि प्रशस्तताको जीवन, अशान्तिमा भएकाहरूलाई शान्तिले भर्ने, रोगीलाई निरोगी बनाउने, अनि त्यो किसिमको परमेश्वरले जीवन तपाईँ र मलाई दिनुभएको छ। अनि यशैया 7:14 मा भने जस्तै परमेश्वर तपाईँ र मसँग सधैँ हाम्रो बिचमा हुनुहुने इम्मानुएल परमेश्वर भएर उहाँ आउनुभएको छ। येशू ख्रीष्टद्वारा चाहिँ हामी जान्न सक्छौँ कि परमेश्वर हाम्रो साथमा जहिले पनि हुनुहुन्छ। कतिजना विश्वास गर्नुहुन्छ कि परमेश्वर मेरो साथमा हुनुहुन्छ? हात उचालिदिनुहोस् न। अब एकचोटि फेरि हात तल राख्नुहोस्। कतिजनालाई चाहिँ साँच्चीकै लाग्छ कि परमेश्वर मसँग अहिले साथमा हुनुहुन्छ होला भनेर कतिजनालाई लाग्छ? अब हात उचालिदिनुहोस् न है। कतिचोटि है अलिकति गाह्रो लाग्छ नि है, परिस्थिति यस्तो कठोर छ, परमेश्वर मसँग छ कि छैन होला। हिब्रू 13:5 अध्यायमा परमेश्वरले भन्नुभएको छ, म तँलाई कहिले पनि छोड्ने छुइनँ, म तँलाई कहिले पनि त्याग्ने छुइनँ। अनि कतिचोटि हामीलाई लाग्छ होला त्यो परमेश्वर एउटा मित्रले चाहिँ, स्वर्गीय परमेश्वर जसले संसारलाई प्रेम गरेर तपाईँ र म जस्तो व्यक्तिलाई प्रेम गरेर आउनुभयो, त्यो मित्रले तपाईँ र मलाई भन्नुहुन्छ कि म तँलाई कहिले पनि छोड्ने छुइनँ, कहिले पनि त्याग्ने छुइनँ। तर कतिचोटि गाह्रो पर्छ। तपाईँलाई लाग्छ कि लाग्दैन? मलाई त धेरैचोटि लाग्थ्यो, कतिचोटि अहिले पनि लाग्छ। कतिचोटि गाह्रो गाह्रो परिस्थिति हुन आयो, परमेश्वरले मलाई छोड्नुभयो होला, सायद परमेश्वर मसँग छैन होला। साह्रै गाह्रो लाग्छ कतिचोटि त्यो कुरा पत्याउन। अनि म तपाईँलाई आज एउटा भिडियो देखाउन चाहन्छु है। 4 मिनटको सानो भिडियो क्लिप छ, अन्तिम अन्तिममा आइसकेँ म। तपाईँ हामीलाई पत्याउँदैन जस्तो लाग्छ भने यो भिडियोले चाहिँ के कुरा देखाउँछ भन्दा येशू ख्रीष्ट चाहिँ तपाईँ र मसँग नजिक हुनुहुन्छ, छेउमा हुनुहुन्छ। बलिदान भएर तपाईँ र मेरो बिचमा उहाँ आउनुभयो। हामी उहाँलाई खोजौँ, उहाँलाई पछ्याउँ, उहाँ जहिले पनि हाम्रो साथमा हुनुहुन्छ। आमेन।